हेलो नमस्ते, अन्यगासेयो, म भुवन नेपाली तपाईलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल कोरियन भाषा भुवनमा। आज हामी न्यू बुकको ओसिपक्वा यानि कि 50 लेसन पढ्न जाँदैछौँ। 50 लेसन चाहिँ छ यल्सिमी हेजुन तक्पुनेयो है त। यल्सिमी मेहनत साथ, हादाबाट हेचुन भनेको गरिदिनु भएको, अनि थक्पुनेयोले चाहिँ कारणले हो अथवा गर्दा हो भनेर कसैलाई क्रेडिट दिन्छौँ नि हामीले, पोजिटिभ क्रेडिट है। तपाईँले सहयोग गरिदिनु भएको कारणले मेरो काम राम्रो भयो, तपाईँले पैसा दिनुभएको कारणले मेरो आज यो काम भयो भनेर कसैलाई पोजिटिभली सपोर्ट गर्ने कुरामा यो ग्रामर लागेको हुन्छ। अहिले डिटेलली जान्छौँ। फेरि पनि यल्सिमी मेहनत साथ, हेचुन हादाबाट र चुदाबाट हेचुन गरिदिनु भएको थक्पुनेयो कारणले हो भनेर हामीले पढ्दैछौँ। यल्सिमी हेचुन थक्पुनेयो शीर्षक छ। अब यो पाठको उद्देश्य अथवा यो पाठले दिने जानकारी चाहिँ के हो त भन्नुहुन्छ भने इभ्यालुएटिङ वर्क पर्फर्मेन्स भनेर भन्यो, यानि कि यो भनेको चाहिँ अम्मु फ्यङ्गा हागी, अम्मु भनेको कामको, फ्यङ्गा हागी भनेको मूल्याङ्कन गर्ने। यस पछाडि टकिङ एबाउट हेल्थ यानि कि खङ्गाङ मारागी स्वास्थ्यको कुराकानी गर्ने। ग्रामरमा आयो न उन तक थक्ने यानि कि ले गर्दा अथवा भनौँ को कारणले यसरी, अनि खिरो हादा निदो गर्नु, निर्णय गर्नु भन्ने खालको आउँछ। अहिले यी दुईटालाई हामी डिटेलली ग्रामरमा पढ्छौँ। अब भोकाबुलरीमा हामीले पढ्नुपर्ने सेफ्टी रेगुलेसन्स भनेर भन्यो, यानि कि आन्जन सुछिकको कुराकानी आयो है, आन्जन सुछिक। अनि हेल्थ प्रमोसन भनेर आयो, खङ्गाङ चुङजिन स्वास्थ्य सुधार है त, खङ्गाङ चुङजिन वृद्धि गर्ने, सुधार गर्ने। यस पछाडि यो पाठले दिने इन्फर्मेसन र कल्चरमा चाहिँ आएर हामीले स्ट्रेचेस फर किपिङ फिट भनेर भन्यो, यानि कि खङ्गाङल विहान स्ट्रेचिङ भनेर आयो है, खङ्गाङल विहान स्ट्रेचिङ। यसरी यी कुराहरू चाहिँ हामी यो पाठभित्र पढ्छौँ। त्यो भएर अब हामीले यी कुराहरू हेरिसक्यौँ र यो ग्रामर एकदम महत्त्वपूर्ण छ, किनभने फाइनल इक्जाममा फिनखानमा धेरै पटक आएको पनि छ। ल अब पहिलो डायलगलाई हामी फटाफट पढ्न थालौँ। थेवा इल पहिलो डायलग चाहिँ साजाङनिम र मोनिखाको छ। साउजी र मोनिखाले के के कुराकानी गर्दा रहेछन् यहाँ हेरौँ। मोनिखाले बोल्ने डायलग त जम्मा यति मात्रै छ, साजाङनिम मात्रै धेरै बोलेको पाइन्छ। ल सुरु गरौँ। साजाङनिम भन्दैछ असवायो मोनिखासी, असवायो मोनिखासी, कृपया आउनुहोस् मोनिकाजी, होइन त। असवायो असवायो, कृपया आउनुहोस्, कृपया आउनुहोस्, प्लिज आउनुहोस्, कृपया आउनुहोस् मोनिखासी। योगी चाहिँ मान्छ, यहाँ प्लिज बस्नुहोस्, यहाँ यसो बस्नुहोस्, यहाँ प्लिज आन्ताबाट आन्जायो बस्नुहोस्। छा हान्जन हाल्यो, चिया एक कप लिनुहुन्छ, चिया एक कप पिउनुहुन्छ भनेर सोध्यो है। छा भनेको चिया, अनि हान्जान भनेको एक कप, अनि हादाबाट हाल्यो लिनुहुन्छ पिउनुहुन्छ। छा हान्जान हाल्यो भनेर सोध्यो। मोनिखा आनियो होइन, किन्छानायो ठिकै छ भनेर भन्यो। साजाङनिमले फेरि मोनिखासी, मोनिकाजी नेइरी भोलि खुल्लो जाए नारिन श्रमिक दिवस नारिनको हाल्ज्यू, भोलि श्रमिक दिन श्रमिक दिवस हो भन्ने कुरा थाहा छ हो? ओके, यसरी सोधेको है। खुल्लो जाए नाल भनेको श्रमिक दिवस, अनि इन ग भनेको चाहिँ गत कुरालाई सर्टकटमा इन ग, अनि आल्दाबाट आल्च्यो थाहा छ। नेरी खुल्लो जाए नारिनको आल्च्यो, भोलि चाहिँ श्रमिक दिवस हो थाहा छ हो, भोलि चाहिँ श्रमिक दिवस हो थाहा छ, यसरी सोधिएको है। खुल्लो जाए नारल यो पटकको इभन भनेको यो पटकको खुल्लो जाए नारल भनेको श्रमिक दिवसको दिनलाई खिन्यमेस स्मरण गरेर, खिन्यम आधा भनेको मनाउनु पनि हो, स्मरण गर्नु हो खास होइन त। ओके, स्मरण गरेर उसु सावनल उत्कृष्ट कर्मचारी है, उसुलाई हामीले उत्कृष्ट भन्न सक्छौँ। सावनल भनेको सावन स्टाफलाई कर्मचारीलाई छुछन फादान्दे सिफारिस पाएको थिएँ होइन त, सिफारिस पाएकाले। ओके, मोनिखा सिगा पोभ्यसयो, मोनिकाजी चाहिँ पोपिदा भनेको चुनिने, छानिने, छनौट हुने। सो मोनिखा सिगा पोभ्यसयो, मोनिकाजी चाहिँ चुनिनु भयो, मोनिकाजी चाहिँ छानिनु भयो भनेर भन्दैछ।
मोनिका सिगा पुग्योस्। अब मोनिकाजी छानिसकेपछि मोनिकाले नि हजुर छौमार्यो साँच्चै हो भनेर भन्दैछ हैन। उसलाई थोरै अचम्म लाग्यो, त्यो भएर उसले रियली भनेर सोध्दैछ। अब साजाङनिमले इल्दो छारागो काम पनि राम्ररी गरेर, छारादा भनेको राम्ररी जान्नु, राम्ररी गरेर, छाकपजाङ छमगम्दो है त, छाकपजाङ भनेको कार्यस्थलको, छमगम्दो भनेको चेक जाँच पनि, आजु भनेको ज्यादै, कुमकुमी भनेको सावधानीपूर्वक, होसियारपूर्वक, सूक्ष्म रूपले, हान्दागो त्रसयो गर्नुहुन्छ भनेर, दागो आधा यानि कि आधाबाट हान्दागो गर्नुहुन्छ भनेर थुरसयो सुनेको थिएँ भन्यो। मोनिका सिगा मोनिकाजीले यलसिमी मेहनत साथ हेजुन दगुने गरिदिनु भएको कारणले, गर्नु दिनु अनि थकबुन कारणले, गरिदिनु भएकोले गर्दा अथवा गरिदिनु भएको कारणले इरी काम थ अझ फ्यने जसो सहज भइदियो, सजिलो भइदियो है। फ्यन आधाबाट फ्यने जिदा अनि फ्यने जस सहज भइदियो। छौमाल कोमा भयो, साँच्चै धन्यवाद। इगोन खाम्सा सन्मुरे हो, यो धन्यवादको उपहार हो भनेर भन्यो है। खाम्सा यानि कि धन्यवादको सन्मुल उपहार, सन्मुरे यो उपहार हो। यसरी साजाङनिम र मोनिकाको पहिलो डायलग हामीले पढिसक्यौँ। अब यहाँनिर हेर्ने हो भने आन्जायो बस्नुहोस्, 한잔 할래요, एक कप लिनुहुन्छ। ओके, खुल्लो चाहे नारिङ्ग आल्जियो, श्रमिक दिवस हो थाहा छ। ओके, किन्यमेस स्मरण गरेर छुचन भादानन्दे सिफारिस पाएकाले पोभ्यस चुनिनु भयो, छानिनु भयो। कुमकुमी सावधानीपूर्वक तुरसयो सुने। अब हेजुन थकबुने गरिदिनु भएको कारणले फ्यने जस सहज भइदियो। खाम्सा सन्मुरे धन्यवादको उपहार। यसरी हामीले यी कुराहरूलाई भव र क्रिया र ग्रामरसँग रिलेटेड कुराकानीलाई चाहिँ एकदम मजाले ध्यान दिनुपर्छ। अब नयाँ बुकमा ट्याग लागेको कुरा आयो एउटा कुमकुमी भन्ने कुरा, जसले सावधानीपूर्वक भन्ने हुन्छ, होसियारीपूर्वक। सिनमुनल पत्रिकालाई कुमकुमी एकदम सावधानीपूर्वक होसियारीपूर्वक इल्गुर्याम्यन पढ्ने विचार हो भने, पढ्ने हो भने सिगानी मानी गल्यो समय धेरै लाग्छ। यसरी आयो है। ओके, सिनमुनल फेरि पनि आयो पत्रिकालाई कुमकुमी भनेको सावधानीपूर्वक इल्गुर्याम्यन पढ्ने हो भने सिगानी मानी गल्यो समय धेरै लाग्छ। यसरी कुमकुमीले सावधानीपूर्वक। खेयाक्सय नियमल सम्झौता पत्रको विषयलाई, खेयाक भनेको सम्झौता, खेयाक्स भनेको सम्झौता पत्रको, नेयोङ भनेको विषयलाई कुमकुमी सावधानीपूर्वक इल्ग बसयो पढी हेर्नुहोस् भनेर भन्यो होइन त। सम्झौतामा लेखेको कुरालाई कुमकुमी पढ्नै पर्ने हुन्छ, भोलि कुरो बुझेन भरे सम्झौता गर्यो भनेदेखि समस्यामा पर्न सकिन्छ। त्यही भएर आज कुमकुमी इल्ग बसयो होइन त, एकदमै ज्यादै सूक्ष्म तरिकाले हेरेर त्यसलाई एकदम सावधानीपूर्वक पढेर हेर्नुहोस्। ल, यो थियो नयाँ कुरा, यसलाई पनि हामीले पढ्यौँ। पहिलो थेवा हामीले पढ्यौँ। अब हामीलाई क्वेसन सोधियो होइन त, नयाँ किताबको यो एउटा राम्रो कुरा, इल्मा नेइरुन मुसुन नारियो, भोलि चाहिँ कुन चाहिँ दिन हो, भोलि चाहिँ के दिन हो भनेर भन्यो। यहाँनिर हामीले जानेकै छौँ नेइरुन खुल्लो जाए नारिनगा आल्चियो भनेर सोधेको थियो, त्यो उत्तर लेखिदिएको रहेछ खुल्लो जाए नारियो होइन त, श्रमिक दिवस हो। ओके, अब यी भनमा मोनिका सिगा, मोनिकाजीले उसु सावनुरो उत्कृष्ट कामदारद्वारा पोबिन युनन मोयो चुनिएको कारण चाहिँ के हो? मोनिकाजीलाई उत्कृष्ट कर्मचारी भनेर पोबिन युनन मोयो छानिएको कारण चाहिँ के हो भनेर भन्यो भन्दाखेरि अब के त काम एकदम कुमकुमी गरेको थियो। सो इल्दो छरागो काम पनि जान्ने भएर छाकपजाङ छमगम्दो कार्यस्थलको रेखदेख पनि चेक जाँच पनि कुमकुमी छारे सयो एकदम सावधानीपूर्वक गर्ने भएर जान्ने भएकोले हो। सावधानीपूर्वक गरेर अनि छारे सयो भनेको जान्ने भएकोले हो। यसरी हामीले उत्तर पनि थाहा पायौँ। सो डायलगलाई मजाले जान्नु पर्यो। अब पहिलो चित्रखण्ड आयो आन्जन सूचीको बारेमा। सुरक्षाका सूचीले एकदम नियम जस्तो भन्ने जनाउँछ आन्जन सूचीक।
सुरक्षाको नियम। अब आन्जन सुछिकल चिखिदा सुरक्षाको नियमलाई पालना गर्नु। आन्जन सुछिकल अगिदा सुरक्षाको नियमलाई अगिदा भनेको उल्लङ्घन गर्ने हैन त, याक्सोकल अगिदा भनेर पनि हामीले जानेका थियौँ। अब ख्युछिकल छुन्सु आदा भनेर आयो, नियमलाई पालना गर्ने, नियमलाई के गर्ने, फलो गर्ने, मान्ने भन्ने हुन्छ। अब आयो सालफिदा। सालफिदा भनेको परीक्षण गर्नु अथवा एकदम सूक्ष्म रूपले एकदम ध्यान दिएर हेर्ने कुरा हैन त, त्यसलाई चेक गर्ने कुरा, परीक्षण गर्ने कुरा। चुही आदा सावधान हुनु, होसियार हुनु। छमगम आदा चेक जाँच गर्नु। अनि छङबी आदा मेन्टेनेन्स गर्ने भन्छ नि, मेन्टेनेन्स गर्ने मर्मतै हो तर पनि मेन्टेनेन्स गर्ने भन्ने बुझौँ। अनि फुसु आदा भनेको चाहिँ के त, रिपेयर यानि कि बिग्रेर बनाउने चाहिँ के हो, फुसु आदा। खेसन आदा सुधार गर्ने हैन त। अनि यस पछाडि छोचिरल छुई आदा नियमलाई कार्यान्वयन गर्ने, त्यो रुल्सलाई फलो गर्ने है त, नियमलाई कार्यान्वयन गर्ने भनेर बुझौँ। सो यो चित्रखण्डहरूमा भएका बबहरू पनि राम्ररी जान्नु होला। यस पछाडि अब हामीले ग्रामरतिर जाउँ। ग्रामरलाई हामीलाई यन्सुप गर्न सिकाउँदैछ, जस्तो कि फिन खाने मानन खाली ठाउँमा मिल्ने फियनल अभिव्यक्तिलाई फोगिएछ उदाहरणबाट खोल्ला छानेर मुनचाङ्गल वान्सङासेयो वाक्यलाई पुरा गर्नुहोस् भनेर आयो। अब हेरौँ है त। इरन थोगुनन यस्तो औजार चाहिँ उयमानिका खतरा हुने भएकोले, उयमादा भनेको खतरा हुनु अनि उयमानिका भनेको खतरा हुने भएकाले सायोङ हाल्ते प्रयोग गर्दाखेरि थाचिजी आन्दोरो चोट नलाग्ने गरी अब के गर्नु पर्यो त, चुई हाम्निदा होस गर्नुपर्छ। चुई हादाबाट चुई हाम्निदा होस गर्नुपर्छ। इबनमा खिगेर मेसिनलाई ओरे सायोङ हारेम्यन लामो समयसम्म प्रयोग गर्ने हो भने मुन्जेगा अम्नन्जी समस्या नहुने गरी छङ्गी जगुरो नियमित रूपमा है, छङ्गी जगुरोलाई नियमित रूपमा के गर्नु पर्छ अब छमगम हेया आम्निदा, छमगम हादाबाट छमगम हेया आम्निदा। किन चेक जाँच गर्ने त भन्दा ओरे सायङ हार्याम्यन लामो समयसम्म प्रयोग गर्ने हो भने। अब सामानमा योङजपकीका वेल्डिङ मेसिन चाहिँ खोजाङ्गी नास बिग्रिएर खोङजाङजाङनिमी म्यानेजरज्यूले अझै हिजो, अब हिजो भएको कारणले पोसो आधाबाट पोसो यसयो मर्मत गर्नुभयो भन्ने, मर्मत गर्नुबाट पोसो आधाबाट पोसो यसयो बनाउनु पर्यो। अब यस पछाडि आयो साबनमा आन्जन हागे सुरक्षित तरिकाले छागबल हार्यम्यन काम गर्ने हो भने, छागबल आधाबाट छागबल हार्यम्यन काम गर्ने हो भने आन्जन सूचीकल सुरक्षाको नियमलाई छाल राम्ररी अब चिखिया हाम्निदा पालना गर्नु पर्छ। के का लागि सुरक्षित तरिकाले छागबल हार्यम्यन काम गर्ने विचार हो भने। ओके, यी कुराहरू पनि जान्यौँ हामीले फिनखानलाई। अब ग्रामर आयो है। ग्रामर मुनपबिलमा आएर हामीलाई न थकबुने अथवा उन थकबुने भवेल एन्डिङ र कन्सोनेन्ट एन्डिङ हुन्छ होइन त, फाचिम हुने र नहुने अनुसारको सूत्र हुन्छ। यो चाहिँ ले गर्दा को कारणले भनेर कसैलाई पोजिटिभ कुराहरूमा के गर्ने त मोटिभ गर्ने अथवा सपोर्ट गर्ने भन्ने खालको हुन्छ। यहाँनिर पनि यही कुरा लेखिएको छ, जस्तो कि कज एन्ड रिजन भन्यो भने कारणमा र कस्तो कन्डिसनमा त भन्दा positive status of the situation होइन त, जस्तो सकारात्मक अवस्था आएको बेलामा चाहिँ हामीले न थकबुने र उन थकबुने लाउँछौँ र यो हामीलाई थाहा छ। जस्तो कि छाउम यानि कि कन्सोनेन्टमा जहिले उन थकबुने, इक्ताबाट इल्गुन थकबुने होइन त, अब यस पछाडि छागुन थकबुने, नफुन थकबुने यसरी लाउन सक्छौँ भने अब यहाँ कन्सोनेन्ट ल फाछिम हुँदा र भवेल हुँदा चाहिँ सादाबाट सान थकबुने किनेको कारणले मान्दुल्दामा चाहिँ ल फाछिम हटाएर भवेल एन्डिङकै सूत्रबाट मान्दन थकबुने बनाएकोले गर्दा, बनाएको कारणले, किनेको कारणले, पढेको कारणले भनेर आयो है। ओके, अब यहाँनिर हेरौँ खोङजाङल कारखानालाई मिरी पहिल्यै फोसुवान तगुने मर्मत गरेको कारणले इभन फिए यो पटकमा चाहिँ यो पटकको खर्च चाहिँ खुन फिएगा अफसोस त्यत्रो ठुलो समस्या आएन, त्यत्रो ठुलो ड्यामेज भएन, त्यत्रो ठुलो समस्या आएन भन्ने खालको आयो।
के गरेको कारणले त्यत्रो समस्या आयो त भन्दा पोसुवान तकबुने भनेको मर्मत गरेको कारणले। ओके, खाले भनौँ थुवान सिगा, थुवानजीले कुमकुमी सावधानीपूर्वक वागिनान थकबुने चेक जाँच गरेको कारणले, हैन त? चेक जाँच वागिन आधा भनेको चेक जाँच गर्नु, वागिनहान थकबुने भनेको चेक जाँच गरेको कारणले इरी छाल छिनेङदेसयो, काम राम्ररी सम्पादन भयो, काम राम्ररी सञ्चालन भयो, काम राम्ररी प्रगति भयो, यस्तो खालको छिनेङ थेदाबाट छिनेङ देसयो। नाले भन्यो आनियो होइन, खेउगल तालिम छाल फादुन थकबुने हो, राम्ररी पाएको कारणले हो भनेर चाहिँ भन्दैछ है। यरबुनी यहाँहरूले थोवाजुसिन थकबुने सहयोग गर्नुभएको कारणले, हैन त? छेगा मैले, अब छेगा मैले यहाँनिर हेरौँ यी साङ्गल यो पुरस्कारलाई फात्के तेसिमनिदा पाउने भए भनेर भन्यो है। कसरी भन्दैछ त भन्दाखेरि चाहिँ यरबुनी भनेको यहाँहरूले थोवा चुसिन भनेको सहयोग दिनुभएको थकबुने कारणले छेगा मैले यी साङ्गल यो पुरस्कारलाई फात्के तेसिमनिदा पाउने भए। किन यसले पुरस्कार पाउने भयो? यहाँहरूले थोवा चुसिन तकबुने सहयोग गरेको कारणले। यसरी सबै केमा आइरहेको छ त भन्दा कसैले पोजिटिभ कुरामा प्रोत्साहन गरेको कुरामा। अब अर्को उदाहरणमा हेरौँ हामी। थकबुने चाहिँ in use to attach to the noun in the form noun plus थकबुने भनेर पनि आउने रहेछ। जस्तो उदाहरणमा हेरौँ, साजाङनिम थकबुने साउजीको कारणले, हैन त? साजाङनिम थकबुने साउजीको कारणले वेसा सेङवारल कम्पनीको जीवनयापन छारागो इस्मिदा राम्रो भइरहेको छ। कसको कारणले राम्रो भइरहेको छ? साजाङनिम तकबुने। सो साजाङनिम त तपाईको VST होइन नि त, हैन? यो त नाउन हो। सो नाउनमा थकबुने अनि VST मा चाहिँ नरहुन थकबुने। योरिरल छारानन आने थकबुने। योरिरल भनेको कुकिङ चाहिँ छारादा भनेको जान्ने, एकदम जान्ने, अनि आने थकबुने श्रीमतीको कारणले, श्रीमतीले गर्दा मासिनन उम्सिकल मक्को इसयो मिठो खाना खाइरहेको छु भनेर भन्दैछ है। ल यसरी योरिरल छारानन आने थकबुने हैन त, कुकिङ राम्रो जान्ने श्रीमतीको कारणले मासिनन उम्सिकल मक्को इसयो। यो हामीले पढिसक्यौँ। अब खुरिमको कुरा आयो। खुरिममा यहाँनिर हामी हेरौँ, खुरिमल चित्रलाई हेरेर नउन थकपुनेलाई सायोङेस प्रयोग गरेर थेवारल वंशगासेयो वार्तालाप पुरा गर्नुहोस्। इलमा छोछिरल छुयादा नियमलाई कार्यान्वयन गर्ने, आन्जन भोगल युक्ता सुरक्षित पोसाक लाउने। अब यसलाई बनाउँ हामी, यो ग्रामरको अभ्यास हो। मानी थाछिल पनेच्यो धेरै चोट लाग्नुबाट बचेको हो भनेर भन्यो है। यहाँनिर हेरौँ, ल मानी भनेको धेरै, थाचिताबाट थाछिल भनेको चोट लाग्नुबाट, पनेच्यो जोगिनु भएको हो, जोगिनु भयो भनेर नाले भन्दैछ। ने हजुर, खुरन्दे पाल्ली छिट्टै। अब यही छोछिरल आधा लगाउनु छ, सो छोछिरल छुई आधाबाट छोछिरल छुइहान थकबुने हैन त, नियमलाई पालना गरेको कारणले, नियमलाई कार्यान्वयन गरेको कारणले फ्यल्लो थाछिजी आनासयो, खासै चोट चाहिँ लागेन। खासै थाचिजी आनासयो भनेको चोट लागेन। अब दोस्रो आयो आन्जन बोगल इप्ता सुरक्षित पोसाक लाउने भनेर। अब खाले पढेको, खाले भनेको कुरा हेरौँ। वासँग लिप्ची आनासयो, आगोले पोलेन, आगोले टिपेन, आगोले जलेन भन्ने खालको कुराकानी आयो। आनियो होइन। अब आन्जन बोगल इप्ताबाट आन्जन बोगल इबुन तकपुने, दाला हटाइसकेपछि कन्सोनेन्ट छ, उन ल्याउनै पर्यो। सो आन्जन बोगल इबुन तकपुने खेन्छान आयो हैन, सुरक्षित पोसाक लगाएको कारणले खेन्छान आयो, ठिकै छ। ल यति गरिसकेर हामीले यो मुनपपको एक्सर्साइजलाई पनि हेऱ्यौँ, मजाले जान्नुहोला। अब थेवाईमा जाउँ हामी दोस्रो डायलगमा। दोस्रो डायलग चाहिँ हामीले इन्दिखा र फारूको सुन्न पाउँछौँ होइन त। यहाँ सायद इन्दिखा र फारूमै सकिन्छ। ल डायलगलाई सुरु गरिहालौँ। इन्दिखाले भनेछ फारू, फारू नाम आन्सेकी आन्चुन्ने, हैन त। उसलाई अलिक खक्चङ जस्तो भएर नि, अलिक चिन्तित भएर हामीले पनि कसैलाई यसो झट्ट हेर्दा बिरामी जस्तो देखियो भने त्यही एक्सप्रेसनमा भन्छौँ नि, त्यही एक्सप्रेसनमा भन्न खोजिरहेको छ। फारु फारु आन्सेकी आन्चोन्ने, अनुहारको रङ राम्रो देखिँदैन नि, आन्सेक भनेको मुहार हैन त, अनुहारको रङ चाहिँ आन्चोन्ने राम्रो देखिँदैन नि। अदि आफा कहाँ दुखेको छ भनेर उसलाई सोध्दैछ। फारु आफुनगन आनिगो, अब आपुदाबाट आफुनगन भनेको गतबाट गन बनाइयो, गनन भन्न खोजेको गसनलाई सर्टकटमा गन, आफुनगन दुखेको कुरा चाहिँ आनिगो होइन, दुखेको चाहिँ होइन अथवा दुखेको कुरा चाहिँ होइन। यो जुम आजभोलि इरी मानास काम धेरै भएर यागुनुल छाजु हेक्कदन होइन त, यागुनुल भनेको रात्रिकालीन काम ओभर टाइमलाई छाजु हेक्कदन घरिघरि गरेकोले हो भनेर भन्दैछ होइन त, धेरै गरिरहेकोले हो नि अथवा धेरै जसो गरेकोले हो भनेर भन्दैछ। इन्दिखाले खुरखे त्यसरी इरी मानास काम धेरै भएर अथके कसरी गर्ने, त्यसरी काम धेरै हुँदा चाहिँ कसरी गर्ने। फाप्पुदरादो, अब फापुदा भनेको व्यस्त हुनु, दरादो भन्ने ए पनि भन्ने जनाउँछ र बिजी भए पनि व्यस्त भए पनि, थुमथुमी भनेको चाहिँ बेला बेलामा, एकछिन एकछिनमा, बेला बेलामा, सिम्यन्स हे आराम गर्दै गर, सिधा भनेको आराम गर्नु अनि सिम्यन्स हे आराम गर्दै गर। खुरादागा त्यसरी गर्दाखेरि त त्यसरी गर्दा गर्दै खङ्गाङ हिचकेता स्वास्थ्य खराब हुन्छ नि, स्वास्थ्य खराब भइदिन्छ भनेर भन्दैछ। नान नानुनलाई सर्टकटमा नान म चाहिँ यो जुम आजभोलि उन्दुङल व्यायामलाई कसरतलाई सेरो सिजागेकदन नयाँ सुरु गरेकोले हो नि, नयाँ सुरु गरे नि भनेर भन्दैछ अरूलाई। मोमदो खाब्यपको शरीर पनि हलुका र खाब्यप्ता भनेको हलुका हुनु, खाब्यपको हलुका र इम्मातो भनेको खानाको स्वाद पनि है, इम्मात भनेको खानाको स्वाद, तो पनि वल्सिन एकदमै छोवा जस्स, अब छोथा भनेको राम्रो हुनु, छोवा जस्स भनेको राम्रो भइदियो भनेर भन्दैछ है। मोमदो खाब्यपको इम्मातो वल्सिन छोवा जस्स हैन त, शरीर पनि हलुका र अनि मुखको स्वाद पनि के भयो त एकदमै राम्रो भइदियो अरे। ल फारुले खुरे हो र रियल्ली हो साँच्चै हो भन्दैछ। मुसुन उन्दुङल हानन्दे कुन चाहिँ व्यायाम गर्ने, कुन चाहिँ व्यायाम गर्छौ त भनेर क्वेसन गर्यो इन्दिखा। छिनगुदरिराङ साथीहरूसँग, राङ इराङले अरूसँग, थुङसानल सिजाकेस ट्रेकिङ जान सुरु गरे, ट्रेकिङ चाहिँ सिजाकादाबाट सिजाकेस सुरु गरे। इभन चुमारेदो यो सप्ताहन्तमा पनि, यो विकेन्डमा पनि खागिरो हेनन्दे जाने निदो गरेकाले हैन त, खादाबाट गिरो आधा भनेको निदो गर्नु, खागिरो हेनन्दे जाने निदो गरेकोले नदो खाल्ले तिमी पनि जान्छौ भनेर सोध्दैछ। नदो त पनि यानि कि तिमी पनि खादाबाट खाल्ले जाने हो भनेर सोध्दैछ। फारुले खरलका है हैन त, अब सेङ्गा गरे जस्तो खरलका हो त, साँच्चै हो त। अदिरो खागिरो हेस्स कतातिर जाने निदो गरेको, कतातिर चाहिँ जाने हो भनेर भन्दैछ। सो फारु र इन्दिखाको गफ पनि हामीले सुन्यौँ, कुराकानी पढ्यौँ। यहाँ आन्छो ने राम्रो छैन नि, अति आफा कहाँ दुखेको छ, मानास धेरै भएर, छादु एकदम धेरै जसो गरेकाले हैन त, अथके कसरी गर्ने, फाप्पुदरादो बिजी भए पनि, थुमथुमी बेला बेलामा, सिमेन्स हे आराम गर्दै गर, हेचिखेत्ता बिग्रिन्छ, सिजाकेकदन सुरु गरेकोले हो नि, खाप्यपको हलुका र छुवा जस राम्रो भयो। अनि उन्दुङ्गल आनन्दे हैन त, व्यायाम गरेकाले व्यायाम गर्ने हो भनेर सोध्यो। सिजाकेस सुरु गरे, खागिरो हेनन्दे जाने निदो गरेकोले यसरी, अनि गिरो हेस्स निदो गरे हैन त। यसरी भवमा जोडिएका ग्रामरहरूलाई चाहिँ राम्ररी जान्नु पर्छ। सो ट्याग लागेको कुरा आयो, एउटा कुरालाई लगाइदियो हामीलाई थुमथुमी। थुमथुमी भने चाहिँ के रहेछ त भन्दा समटाइम यानि कि बेला बेलामा, in separate time, in spare time भनेर भन्यो, यानि कि बेला बेलामा जब जब थोरै फुर्सद हुन्छ त्यति बेला। इराम्यन्छ काम गर्दै, थुमथुमी बेला बेलामा, बेला बखतमा हैन त। काम गर्दा गर्दैको समयमा बेला बखतमा हानगुगरल कोरियन भाषालाई खोङ्बु एसयो अध्ययन गरे, खोङ्बु आधाबाट खोङ्बु एसयो अध्ययन। थुमथुमी उन्दुङानन एकदम बेला बेलामा, उन्दुङानन भनेको कसरत गर्ने, सुपकानल भनेको बानीलाई, ह्याबिटलाई, आदतलाई, खिल्ल बस्यो भनेको पाल्दै जानुहोस्, हुर्काउँदै जानुहोस् होइन, वृद्धि गर्दै जानुहोस् जस्तो हो हैन, बढाउँदै जानुहोस् यस्तो खालको। थुमथुमी उन्दुङल आनन्द सुप्पानल बेला बेलामा कसरत गर्ने बानीलाई खिल्ल बस्यो भनेको बढाउँदै जानुहोस्, डेभलप गर्दै जानुहोस् भन्ने खालको अर्थ लाग्यो थुमथुमीले बेला बेलामा। यति जानिसकेपछि अब यो डायलगबाट क्वेसन सोध्यो नयाँ किताबको राम्रो काम। फारुसिनन वे आन्सेकी अन्जुआयो, फारुजीको चाहिँ किन अनुहारको रङ राम्रो छैन भनेर सोध्यो होइन त। अब उसले भनिरहेको छ डायलगमा क्लियरली के भनेको छ त भन्दा यागनल छाजु हेस आन्सेकी आन्जुआयो होइन त। ओके, 정답 पनि लेखिदिएको रहेछ। यागनल छाजु हेस भनेको रात्रिकालीन काम प्राय गरेर धेरै जसो गरेर आन्सेकी आन्जुआयो, अनुहारको रङ राम्रो छैन। इभनमा इन्दिका सिनन, इन्दिकाजी चाहिँ यो जुम आजभोलि मुसुन उन्दुङ्गल हेयो, के कसरत गर्नुहुन्छ, कुन चाहिँ व्यायाम गर्नुहुन्छ भनेर सोध्यो। अब सरी, इन्दिकाजीले के व्यायाम गर्दैछ त भन्दा थुङसानल हेयो, ट्रेकिङ गर्छु होइन त। उसले ट्रेकिङ जान सुरु गरिसकेको छ, जाने निदो गरेको छ भनेर भन्दै थियो, यानि कि थुङसानल हेयो। अब अहिमा आयो भोकाबुलरी दुईमा खङ्गाङ चुङजिन होइन त, स्वास्थ्यमा वृद्धि गर्ने, स्वास्थ्यलाई प्रमोट गर्ने, कसरी गर्ने भन्दा खङ्गाङल छेङ्गिदा, स्वास्थ्यको ख्याल गर्ने, छेङ्गिदा भनेको तयार गर्नु पनि हो, ख्याल गर्नु पनि हो। अब यहाँनिर फेरि खङ्गाङल हेछिदा, स्वास्थ्यलाई बिगार्नु। फ्योजन छेछुङल युजिहादा, फ्योजन भनेको स्ट्यान्डर्ड होइन, स्तरीय, छेछुङल भनेको तौललाई युजिहादा भनेको कायम गर्ने। युसान्सो उन्दुङल हादा एरोबिक व्यायाम गर्ने है त, युसान्सो उन्दुङल हादा एरोबिक व्यायाम गर्ने। अब स्ट्रेचिङ गर्ने, स्ट्रेचिङल हादा, स्ट्रेचिङल हादा अङ्ग्रेजी शब्द जस्तो। खोलगोरु सप्छे हादा होइन त, सन्तुलित भोजन खाने अथवा सबै खाने क्या, दिएका कुराहरूको ब्यालेन्स मिलाएर खाने, सबै कुरा मिलाएर खाने। अब यसरी छङ्ग्यरल युजी हादा सरसफाइ कायम गर्ने, स्वास्थ्य व्यक्तिगत सरसफाइमा ध्यान दिने। यसरी युसिकल छुयादा होइन, पूर्ण आराम गर्ने, एकदम आराम मजाले गर्ने। यसरी खिबुन छन्वानल हादा मुड फ्रेस गर्ने होइन त, मुडलाई रिफ्रेस गर्ने, खिबुन मुडलाई, छन्वान भनेको रिफ्रेस गर्ने। अनि खङ्गाङ खम्जिङल पात्ता स्वास्थ्य परीक्षण लिने। यसरी चाहिँ यी भवहरू, यी कुराहरू नयाँ नयाँ छन्, दिमागमा अलि अडिँदैनन्, मजाले जान्नु पर्यो। अब इलमा खुरिमल फोगो चित्रलाई हेरेर मान्नन मारल यनगल आस्यो, मिल्ने कुरा जोड्नुहोस् भन्यो। इलमा यहाँ सबै सन्तुलित भोजन खाइरहेको छ, लमा आएर खोलगोरु सक्छियादा। यी वनमा स्तरीय तौल काम गर्ने भन्यो, फ्योजन छेछुङल युजियादा ममा। सामानमा बसेर आराम गर्ने भनेको छ, युसिकल छुयादा होइन त। ओके, साबुनमा आएर सरसफाइ कायम गर्ने भन्यो, यसलाई हामीले छङ्गेरल युजियादा भन्यो। ओभनमा आएर खङ्गाङ खम्जिङल फात्ता स्वास्थ्य परीक्षण लिने। यो जोडा मिलाउन सिक्ने, पढ्न पनि आउनु पर्यो, चित्र पनि चिन्नु पर्यो। अब मुनपप इमा आयो खिरो आधा निदो गर्नु भनेर हामीले है, अब खिरो आधा भनेको चाहिँ निदो गर्नु होइन। अब हुन चाहिँ झट्टै यता भएको छैन, तर पहिले अलरेडी चाहिँ के गरिसकेको छ, पर्मिस गरिसकेको छ। भोलि फिल्म हेर्न जाने निदो गरेँ भन्दा फिक्स गरिएको कुराकानी, तर काम चाहिँ भएको छैन। Okay, attach in verb express in a decision भनेर भन्यो, प्लानको कुरा यो हामीलाई थाहा छ। केही कुरा गर्ने योजना बनाउने कुरामा, फिक्स गर्ने कुरामा, निदो गर्ने कुरामा। नेइल बुथ, ओके, भोलिदेखि छुलगुन हागी छने काममा जानु अघि उन्दुङ्गल हागिरो यसयो कसरत गर्ने विचार गरे, उन्दुङ्गल हादाबाट उन्दुङ्गल हागिरो यसयो कसरत गर्ने निदो गरे। खाले भन्यो लिहान्सी लिहानजी थोङसानवाल सानै हो। ओके, ट्रेकिङ जुत्तालाई किन्नु भएछ नि भनेर भन्यो। ने हजुर, वेसा थोङ्नेदुरीराङ कम्पनीको सहकर्मीहरूसँग थोङसानल खागिरो यस ट्रेकिङ जाने निदो गरे, थोङसानल खादाबाट थोङसानल खागिरो यस ट्रेकिङ जाने निदो गरे भन्नु। खाले मोमी आन्छोत्थामेन्सयो शरीर ठिक भएनछ नि, ठिक भइरहेको छैन नि, ठिक नभएको हो, मैले सुन्दा तपाईँको शरीर ठिक नभएको हो, यसरी भन्न खोजिएको हो। उसले खुरेछ त्यसैले खङ्गाङ खमजिङल फात्किरो हेस्सयो, स्वास्थ्य परीक्षण लिने विचार गरेँ, स्वास्थ्य परीक्षण पाउने विचार गरेँ, स्वास्थ्य परीक्षण लिने विचार गरेँ भनेर भन्दैछ। फात्ताबाट फात्किरो हेस्सयो। ओके, तर लिएको छ छैन, तर लिने डिसिजन चाहिँ अलरेडी गरिसकेको छ। अब यहाँ सिमिलर ग्रामर एक्सप्रेसन भन्यो, फिग्यो आधा आएको छ, किरो आधा भर्सेस लकेयो उल्केयो। अब यो दुइटै झट्टै हेर्दा काम भएको छैन, फ्युचर जनाउने कुरा हो। तर यहाँ के भनेको छ त भन्दा दुइटैले पर्मिसन जनाउँछ र गिरो आधा mainly use in past tense form of गिरो एसयो होइन त। गिरो आधा चाहिँ नर्मल्ली पास्ट फर्म केमा गिरो एसयो भनेर युज गरिरहेको हुन्छ र which means promises already made होइन। गिरो आधा चाहिँ पहिल्यै पर्मिस भइसकेको हुन्छ, त्यहाँभित्र के गरिएको हुन्छ त पर्मिस अलरेडी भनेको पहिल्यै भइसकेको हुन्छ भने लके उल्के चाहिँ ल use for making permission to other person. अब लके उल्के चाहिँ पर्मिसन गर्ने अर्को कुरालाई है त, त्यो भएको छैन। तर गिरो आधा चाहिँ भइसकेको काम, पर्मिसन भइसकेको कुरामा है, प्रमिस गर्ने भइसकेको कुरामा। अब जस्तो कि नेफारे खागिरो हेस्सयो अथवा नेफारे खालकयो, यस्तो यस्तो कुरा। अब यहाँनिर हेरौँ, इक्जाम्पल देखेको छ, नेइरन वेसाई इल्ची ओसयो, भोलि चाहिँ कम्पनीमा चाँडै आउनुहोस् भन्यो नाले ने इल्ची ओगिरो हेस्सयो भन्दा यो चाहिँ के भयो, रङ भयो। ने इल्चिक ओगिरो हेस्सयो होइन, ने इल्चिक ओल्केयो, हजुर चाँडै आउनेछु, सबेरै आउनेछु भनेर इल्चिक चाँडै सबेरै उताबाट ओल्क्यो, यस्तो चाहिँ करेक्ट हुन्छ है, यसरी भनिरहेको हो। अब यहाँ जाउँ चित्र चिन्हमा, खोरिमल भोगो चित्र हेरेर खिरो आधार सायगेछ, खिरो आधारलाई प्रयोग गरेर मुन्चाङ्गल वान्साङ आसेयो वार्तालाप पुरा गर्नुहोस् भन्यो। अब हेरौँ यहाँ इलमा छनन ओनुल बुथ, म आजदेखि अब यो युसान्सो उन्दुङ भनेर पिक्चरमा राखेको थियो, यो सान्सो उन्दुङल हागिरो यसो, किनभने गिरो आधा लगाएर बनाउनु छ हामीले। छनन म चाहिँ ओनुल बुथ यहाँ जङ्दाप राखिदिएको रहेछ, युसान्सो उन्दुङल हागिरो यसो एरोबिक व्यायाम सुरु गरे। इबनमा आएर स्ट्रेचिङको कुराकानी आयो, फामे छागी जाने रातमा सुत्नु अघि स्ट्रेचिङल हागिरो यसो स्ट्रेचिङ गर्ने निदो गरे भनेर आयो। साम्बनमा आएर चुमारे छिन्गदलगुवा सप्ताहन्तमा साथीहरूसँग छाजनगरल थागिरो यसो साइकल चढ्ने निदो गरे। ल ठिक छ, काम भएको छैन तर अलरेडी फिक्स गर्ने कुरा। अब वाल्तोङ यानि कि एक्टिभिटिजको कुरामा हामी पढौँ। यरुम छल भनेको ग्रीष्म समयमा खङ्गाङ ख्वालिए ध्यान स्वास्थ्य रेखदेखको बारेमा आन्नेमु निम्निदा जानकारी हो छाल इलको राम्ररी पढेर छिलमुने थाहा भास्यो, प्रश्नको जवाब दिनुहोस् भनेर भन्यो है। अब यहाँनिर हेरौँ यो छङ्बोलाई। यरुम छल भनेको ग्रीष्म समयमा गर्मी समयमा नेङबाङ भ्यङ्गल भनेको चिसो कोठालाई होइन त, चिसो कोठाको रोगलाई प्यङ रोगलाई येबाङ आगी उयान रोकथाम गर्नका निमित्त थेछक भनेको उपाय, के उपाय अपनाएर चाहिँ गर्मी मौसममा चिसो कोठाको रोगबाट बच्न सकिन्छ। छवटा कुरा राखिदिएको छ, पढौँ। इलमा सिल्ले वे भनेको कोठाभित्र र कोठा बाहिर है, वे भनेको वेको बाहिर, कोठाभित्र र बाहिरको ओन्दो छारल भनेको तापक्रमलाई अनि ओ सेन्टिग्रेड यानि कि 5 सेन्टिग्रेड जङ्दोरो जतिद्वारा युजी आशयो कायम गर्नुहोस् भनेर भन्यो। यीमा खाद्य हुन् हलुका, खाद्यताबाट खाद्य हुन् हलुका खिनफाल ओसल एकदम के त खिनफाल भनेको लामो बाउले यानि कि पुरा बाउले ओसल कपडालाई छुनबिएछ तयारी गरेर छे ओनल युजी आशयो आफ्नो तापक्रमलाई कायम गर्नुहोस् होइन त, एकदम शरीरलाई मिल्ने तापक्रम चाहिँ कायम गर्नु। एहखनल कुगो एसीलाई अफ गरेर वानगिरल एसुसे भनेको हावा लगाइदिनुहोस्, एसीलाई चाहिँ अफ गरेर हावा चाहिँ लगाइदिनु। साबुनमा सिल्ने छङछोक छङ छकजङ सिल्ने छकजङ भनेर आयो। कोठाभित्र चाहिँ अब के गर्नु पर्यो, प्रोपरली भनेको छकजङ भनेको राम्रोसँगले सुप्तरल आर्द्रतालाई युजी आशयो कायम गर्नुहोस् है। कोठाभित्र एकदम सुइटेबल एउटा हुन्छ नि मिल्ने खालको के गर्नु पर्यो, आर्द्रतापनलाई ओसिलोपनलाई कायम गर्नु पर्यो।
अब ओभनमा नेङबाङ छुङिन भनेको चिसो कोठा मध्येको सिल्ने सनन, कोठामा चाहिँ भित्रमा चाहिँ छल्ते कुम्यान आस्यो हैन त। धुम्रपान निषेध गर्नु, छल्ते भनेको बिल्कुलै त्यहाँ चाहिँ चुरोट खानै नदिने, एकदम प्रतिबन्ध लाउने, चुरोट खान प्रतिबन्ध लाउनु। ओके, अब युक्पनमा आयो मिलपेतेन कोङ्गानेसनन भनेको चाहिँ इन्क्लोज स्पेस भन्छ क्या, बन्द रहेको कोठामा चाहिँ सिल्ने कोठाभित्रको मन्जिरल धुलोलाई केकसी छङ्सो सफासँगले सफा गर्नुहोस् भनेर भन्यो त। ओके, बन्द रहेको भागमा, बन्द रहेको कोठामा चाहिँ कोठाभित्रको धुलोलाई सफासँगले सफा गर्नु, यसो गर्यो भने गर्मीको रोगबाट बच्न सकिन्छ भनेर भन्यो। अब यहाँ यति जानिसके पछाडि हामीले यहाँबाट उत्तर मिल्ने र नमिल्ने छान्नु छ। इलगुन भनेको पढेको नेयोङवा विषयसँग खाथम्यन उस्तै भयो भने थोङ्गुराके गोलो बनाउनु पर्यो, थारुम्यन फरक भयो भने एक्से फेसी आसयो कट्टाको सङ्केत गर्नुहोस्। यसले भनौँ सिल्ने ओन्दोनन भनेको कोठाभित्रको तापक्रम चाहिँ सिल्वे बोधा कोठा बाहिरको भन्दा 10 सेन्टिग्रेड यानि कि 10 सेन्टिग्रेड इसाङ बढी नाचाया हामीले कम हुनुपर्छ, त्यसो भनेको थियो र थिएन, 5 डिग्रीको कुरा थियो। यो के भयो कट्टा। इमा यरुमेदो ग्रीष्ममा पनि खिनबाल होसल पुरा बाउले कपडालाई छुनबी आमेन छोसिम्नेदा तयारी गर्यो भने राम्रो हुन्छ, यो त करेक्ट कुरा हो, यो ठिक छ। साम्बनमा भएर आएर एयरखनल भनेको एसीलाई खेल्ते भनेको अन गर्दाखेरि छाङमुनल झ्याललाई यरस खोलेर वानगिरले आम्निदा हावा लगाइदिनु पर्छ, हावा लगाउनु पर्छ भन्यो। यो के भनेको त एसी अन गर्दाखेरि झ्याल खोलेर हो त होइन, यसले गलत कुरा गर्यो। खन्जुवान गर्छन् छुच्ची हान्कित्ते मुनि, खन्जो आधा भनेको सुक्खा हुनु, सुक्खा भएको कुरा चाहिँ छोच्छी हान्कित्ते मुनि राम्रो नहुने भएकोले गर्दा है, कित्ते मुनि भनेकोले गर्दा, एकोले गर्दा राम्रो नहुने भएकोले। अनि सुप्तोरल माछया हामीले आर्द्रतालाई मिलाउनु पर्छ, आर्द्रतालाई के गर्नु पर्छ त एकदम मिलाउनु पर्छ, माछया हामीले भनेको मिलाउनु पर्छ। अब यो चाहिँ के हो त एकदम करेक्ट कुरा, यो चाहिँ मिलो है। अब यति जान्यौँ हामीले, यति जानिसकेपछि छङ्बोमा आउँ। छङ्बोमा आएर स्वास्थ्यको निमित्त स्ट्रेचिङ हामीलाई कति महत्त्वपूर्ण छ भन्ने कुरा सिकाउँदैछ है। छङ्बो सूचना खनगाङल उयान स्वास्थ्यका निमित्त स्ट्रेचिङ भनेर भन्यो, स्ट्रेचिङ। छोङ्गारी पिडुला होइन त, हामीले पिडुला छेपारी भनेको पाउँछौँ, पिडुला। उइचारल छापको कुर्सीलाई समातेर, यहाँबाट उइजारल छापको कुर्सीलाई समातेर वेन्चोक थारिरल देब्रेपट्टिको खुट्टालाई तिरो पदयो भनेर भन्यो। पछाडितिर यहाँ पदयो भनेको चाहिँ पछाडितिर फैलाउने, पछाडितिर लैजाने, फैलाउने। ओके, अब इबनमा वेन्चोक मुरुफल भनेको देब्रे घुँडालाई खोतको फ्यगो, खोत्के फ्यगो भनेको चाहिँ सिधा पारेर भन्ने खालको अर्थ लाग्छ, सिधा पारेर छन्छनी बिस्तारै ओरन्चोक थारिरल भनेको दाहिने खुट्टालाई खुबुर्यायो बङ्गाउनुहोस्, यस्तो खालको बङ्गाउनु भनेर भन्दैछ। सो यसो गर्दाखेरि चाहिँ के हुँदो रहेछ त भन्दा पिडुलाको एक्सर्साइज हुँदो रहेछ। अब हबक्ची यानि कि तिघ्राको एक्सर्साइज भनेर आयो। हबक्ची तिघ्रा इलमा उइजारल छापको कुर्सीलाई समातेर सस उभिएर वेन्चोक थारिरल देब्रे खुट्टालाई सोनुरो हातले छापको समातेर सयो उभन्नुहोस् हैन, उभिने। इबनमा आएर सोनुरो छाबुन हातले समातेको वेन्चोक थारिरल भनेको देब्रे खुट्टालाई विरो पदयो, माथितिर फैलाउनुहोस्, माथितिर तन्काउनुहोस्, माथितिर लैजानुहोस् भन्ने खालको अर्थ लाग्यो है, पदयो। अब अर्को एक्सर्साइज आयो अक्के यानि कि काँधको। इलमा ओरन फारल फ्यस भनेको दाहिने पाखुरालाई सिधा बनाएर वेन्चोक अक्के भनेको देब्रेतिरको काँधको चोकुरो दिशातिर थोल्यायो, घुमाउनुहोस्, घुमाउनु। अनि वेनसोनुरो देब्रे हातले ओरन्चोक दाहिनेतिरको फाल्गुमचिरल भनेको कुहिनोलाई, कुहिनोद्वारा चाहिँ कुहिनोलाई छाबायो समात्नुहोस्, छाप्ताबाट छाबायो समात्नुहोस्। अब यगुरी भनेर भन्यो साइडको भाग होइन त, साइडको एक्सर्साइज चाहिँ कम्मरको साइडको भाग।
हेरौँ, याङ सोनल भनेको दुवै हातको कागजिरल भनेको औँलालाई, हातको औँलालाई सोनगराक भन्ने पनि पाउँछौँ, कागजी भन्ने पाउँछौँ। किगो भनेको घुसाएर खप्ट्याएर, अनि फारल पाखुरालाई मरी उइरो टाउको माथि ओल्ल्यायो लैजानुहोस्। ओके, पछाडि इबनमा आएर मोमल यपुरो कुबुर्यायो शरीरलाई साइडतिर बङ्गाउनुहोस् भनेर, बङ्गाउनु भनेर भन्दैछ। सो यसो गर्दा चाहिँ कम्मरको एक्सर्साइज हुन्छ, एक साइडमा लाने फेरि अर्को साइडमा लाने। अब फाल यानि कि पाखुराको एक्सर्साइज। अब इलमा ओरन फारल दाहिने पाखुरालाई खुबुर्यस भङ्गाएर मरी तुइरो नम्ग्यायो टाउको पछाडि चाहिँ लैजानुहोस्। नम्गिँदा भनेको लाने छोड्ने होइन त। ओके, इमा वेन सोनुरो देब्ले हातले ओरन फारे दाहिने हातको फाल्कुम झिरल भनेको कुहिनोलाई आरेरो मिरयो पछाडितिर धकेल्नुहोस् भनेर यहाँ यी पहिला लग्यो अनि अर्को हातले यसको कुहिनोलाई पछाडितिर लाने। यसो गर्दा चाहिँ पाखुराको एक्सर्साइज हुन्छ। अब घाँटीको एक्सर्साइज है, झट्ट हेर्दा यो पाखुराको एक्सर्साइज जस्तो देखिँदैछ तर यो खास घाँटीको एक्सर्साइज। अब हेरौँ इलमा याङ सोनल दाहिने हातलाई दाहिने हातको कागजिरल औँलालाई क्यस भनेको घुसाएर मरी थुइरल छाबायो टाउको पछाडितिर छाप्ताबाट छाबायो समात्नुहोस्, यसो समात्नु। अनि इबनमा आएर साङचेरल भनेको शरीरलाई सोगिजी आनको भनेको सुगिजी आनको भनेको नझुकाइकन शरीरलाई चाहिँ बेन्ड गर्नु भएन, मरेरल थाङ्ग्यो टाउकोलाई चाहिँ तन्काउनुहोस्, टाउकोलाई तान्नुहोस् है, शरीर चाहिँ हलचल नगरिकन भनेर भन्दैछ। सो यो एक्सर्साइजले हाम्रो शरीरलाई के गर्छ त एकदम राम्रो गर्छ भनेर भन्यो, हामीले यो कुरा सिक्यौँ। अब इपिएस टपिक थुत्की अहिले हामी सुन्दा लामो हुन्छ, अहिले हामी सिधै केतिर लाग्छौँ, इपिएस टपिक इल्कीतिर लाग्छौँ, इल्की पढौँ। इल्कीमा 1 देखि 2 फिनखान आयो, इरेस इबन 1 देखि 2 फिनखाने रखाल खाजाङ हाल माजन गसल खुर्सिप्सियो खाल्टामा सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। इलमा आएर फुल्याङ भूमि बिग्रेको सामान है, ओके, छेफुम भनेको राम्रो सामान, फुल्याङफुम भनेको बिग्रेको सामान। बिग्रेको सामान चाहिँ खेसोक नाओगो हिसिनिका लगातार आइरहेकोले मुन्जेरल समस्यालाई ड्यास सुइनन गर्न सकिने पाङबबल विधिलाई छाजाया मिदा खोज्नुपर्छ। अब कस्तो विधिलाई खोज्ने? खेसनहाल सुधार गर्ने, चुइहाल सावधानी हुने, छुन्सुहाल पालना गर्ने, छङ्बिहाल मर्मत गर्ने, यानि कि खेसनहाल सुइनन बाङबबल सुधार गर्न सकिने विधिलाई खोज्नुपर्छ भनेर हामीले छङदाप कतिमा लायौँ, इलमा लगायौँ। अब यस पछाडि जाउँ 2 नम्बरमा छागपचाङ वाङ्ग्यङी कार्यस्थलको वातावरण फ्यल्लो खासै केक्कताजी आनास सफा नभएर, केक्कतादा भनेको सफा हुनु, केक्कताजी आनास भनेको सफा नभएर नल सधैँ के गर्नु पर्यो, रल यानि कि ड्यास आयो। अब यो चारवटा मध्ये कुन लाग्छ, उइए को लागि निम्ति यसोनन फ्यनिम निदा भनेको प्रयास गर्ने खालको छ, प्रयास गर्ने जस्तो छ भनेर भन्यो। अब यहाँ कार्यस्थलको वातावरण खासै सफा नहुनु कुरामा चाहिँ के गर्नुपर्छ, अब हामीले छङ्गेरल युजी आगी उइए सरसफाइ कायम गर्नका निमित्त प्रयास गर्नुपर्नेछ, प्रयास गर्नुपर्ने खालको छ भनेर भन्दैछ। सो छङ्गेरल युजी आदा सरसफाइ कायम गर्ने। अब 3 देखि 4 मा हामीले पढ्यौँ थाउम कुरिमल पोगो तलको चित्रलाई हेरेर मान्नन मुन्चागल कुरुसिप्सियो मिल्ने वाक्यलाई छान्नुहोस्। अब यो झट्ट हेर्दा पाखुराको एक्सर्साइज जस्तो देखिन्छ, तर यो खास के को एक्सर्साइज हो त, मोक उन्दोङ्ग लागेको घाँटीको एक्सर्साइज गरेको। साबुनमा सुरक्षित पोसाक लगाएको छ, यो चाहिँ आएर कति नम्बरमा मिल्छ त, आन्जन सूचीकल चिकित्सयो सुरक्षाको नियमलाई पालना गर्नुहोस्। ओके, अब छोचिरल सुयास्यो नियमलाई पालना गर्नुहोस्। खिगेरल साल्पे बोस्यो मेसिनलाई एकदम सूक्ष्म रूपले हेर्नुहोस्, भएन। छागप तोगरल समगमास्यो कामको औजारलाई चेक जाँच गर्नुहोस्, यो पनि भएन। छङदाब आन्जन सूचिक। ओपनमा आएर आन्ने पाने जानकारीको सर्म्याङरो बयानद्वारा माची आनन्द गसन खोरेसिप्सियो नमिल्ने कुरालाई छान्नुहोस्। अब यति पढेर हामीले यहाँभित्रबाट एउटा नमिल्ने कुरा छ, त्यो नमिल्नेलाई छान्नु पर्यो। आन्जन ख्योयोग सुरक्षाको तालिम, इल्सी समय तालिका, 2월 27일 2 महिनाको 27 गते मोगयोइल भनेको बिहिबार, अनि 14 बजे भनेको चाहिँ 12मा 2 जोड्दा 14 यानि कि थुसी बुथ, अनि 16 बजे भनेको नेसी काजी, यसरी छाङसो थेगाङदाङमा हुने रहेछ। यति जानिसकेपछि आन्जन खेयुगल आम्निदा सुरक्षाको तालिम गरिन्छ, हो मिल्यो। खेयुगन थेगाङदाङ आम्निदा तालिम चाहिँ थेगाङदाङमा गरिन्छ, यो पनि ठिक छ। अब मोग्योइल ओजने खेयुगल आम्निदा भन्यो है, अब बिहिबार बिहान तालिम गर्ने हो त होइन, 2 देखि 4 भनेको चाहिँ कति हो त भन्दाखेरि चाहिँ अपराह्न ओहुमा हो, यहाँ ओजन लेख्यो भने चाहिँ यही मिलेन, यही नै उत्तर भयो। 2 घन्टासम्म तालिम गरिन्छ भने 2 घन्टा चाहिँ मिल्यो, सो साम्बन चाहिँ मिलेन तर त्यही नै उत्तर भयो। यसरी हामीलाई अहिले नयाँ किताबमा थपिएको कुरा, यो राम्रो कुरा वाक्चाङ यन्सु भनेर आएको छ। थप अभ्यास फिनखान 3टा छ, यसलाई पनि हामी हेरिहालौँ। इरेस साम्बन 1 देखि 3 नम्बरमा फिनखाने तराखाल खाजाङ आलमाजन गसल कुरुसिप्सियो खाल्टामा मिल्ने शब्द छान्नु। इलमा इरी क्न्नाम्यन काम सकियो भने फान्देसी अनिवार्य स्विचल नेरिगो स्विचलाई तल झारेर प्लगलाई पोबास भनेको प्लगलाई थुतेर प्लगलाई निकालेर प्लगलाई झिकेर अब छनवनल छादाने हामीदा पावर स्विचलाई डिस्कनेक्ट गर्नुपर्छ। छादान हादा भनेको के गर्नु त डिस्कनेक्ट गर्ने कुरा। ओके, मूल पानी होइन, खासो ग्यास होइन, केरम तेल होइन, छनवन पावरलाई। इबनमा आएर अझै फुलकोपी र हिजो फुलकोपी चाहिँ होइन त गोरुको मासु छौ मगसिम्निदा पहिलो पटक खाएको थिएँ। छनन म चाहिँ मेउन उम्सिगल भनेको पिरो खानालाई छाल मोद मग्नन्दे छाल राम्ररी मोद मग्नन्दे खान नसक्ने भएकाले फुलकोपी चाहिँ ड्यास आनास होइन त नभएर छुवासिम्निदा राम्रो भयो। चाहिँ पिरो खाने थियो र त्यो नभएर चाहिँ उसलाई राम्रो लाग्यो भनेपछि पक्कै के त मेप्ची आनास पिरो नभएर अब चाँदा चाजी चर्को नभएर थालजी गुलियो सिजी तितो। हाम्रो 정답 चाहिँ के भयो त मेप्ची 2 नम्बर। साम्बनमा आएर वेगुगिन थोङ्न्योकचुङल अब हेरौँ ल यहाँ वेगुगिन थोङ्न्योकचुङल विदेशी परिचय पत्रलाई नुल सधैँ खाजीगो लिएर थान्याया हाम्यो होइन त हिन्डुल गर्ने गर्यो भने र थारन सारामेगे अरू मान्छेलाई फिल्य चुहसनन् भनेको सापट्टि दिने कुरा चाहिँ आन्देमनिदा हुँदैन अथवा अरू मान्छेलाई सापट्टि दिन चाहिँ हुँदैन। इरबरिम्यन हरायो भने है इरबरी हराउनु हरायो भने छुरिपको खाली सामुसयस अध्यागमन विभागबाट सिङ्गो हागो रिपोर्ट गरेर है त्यहाँ चाहिँ जानकारी गराएर अब ड्यास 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 फादाया हामीलाई पाउनुपर्छ। सिन्साङ निवेदन दर्ता थप र छेफालगुप अनुसार साबनमा लेखेको छेफालगुप हो पुनः जारी पाउने, फालगुप जारी पाउने, छेफालगुप भनेको पुनः जारीको लागि चाहिँ के गर्नुपर्छ त फादाया हामीलाई पाउनुपर्छ, सिन्साङ गरिन्छ अनि पाइन्छ। ल यो सँगै हामीले 50 नम्बर पाठ सक्यौँ। तपाईहरुलाई कस्तो लाग्दैछ लाइक कमेन्ट गर्न नबिर्सिनु होला, च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। आगामी दिनमा मलाई पनि अझै हौसला बढ्दै जान्छ। तपाईहरुको साथ र मायाको लागि हस्त